हेलो साथीहरू, नमस्कार। आज चाहिँ म तपाईहरुलाई नि how to make thumbnail, कसरी चाहिँ राम्रो थम्बनेल बनाउन सकिन्छ ताकि युट्युबमा चाहिँ भाइरल हुन सकियोस् हैन। थम्बनेल चाहिँ राम्रो बनाउने आइडिया म तपाईहरुलाई सिकाउँदैछु। भलै म पनि स्टार्टिङमा छु यो च्यानलमा चाहिँ, that's why यस्तो खालको भिडियो बनाइरहेको थिएन। That's why यसमा पनि अब भ्युज कति आउँछ, तर तपाईहरुको राम्रो च्यानल तपाई स्टार्ट गर्दै हुनुहुन्छ भने यो ट्रिक अपनाउनु भयो भने तपाईमा राम्रो भ्युज आउन सक्छ है त। र म तपाईलाई चाहिँ अब मेरो मोबाइल स्क्रिनतर्फ लगेँ है त, मोबाइलबाटै बनाउन सकिन्छ यो।
अलराइट गाइज, म चाहिँ मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। हामीले लोगोपिट प्लस भन्ने एप्स हाम्रो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। सजिलै हाम्रो प्ले स्टोरबाट यो हुन्छ र यसरी चाहिँ गइसकेपछि यो इन्टरफेस यसरी खुल्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु प्ले स्टोरमा गएर, र तपाईँले यसलाई सजिलै प्ले स्टोरमा गएर चाहिँ यो लोगोपिट प्लसलाई लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईँले इजिली यो लोगोपिट प्लस भन्ने एप्सलाई लिन सक्नुहुन्छ है त। र यहाँ म प्ले स्टोरमा आइसकेको छु। प्ले स्टोरमा आइसकेपछि तपाईँले चाहिँ माथि सर्च बटनमा गएर सर्च गर्नुपर्ने हुन्छ लोगोपिट प्लस, LOGO logo, अनि PIT पिट हैन, लोगोपिट अनि प्लस उ आइगयो तलतिर। र यो तल्लो चाहिँ हैन, तपाईँले चाहिँ इजिली यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ है त। अहिले ओपन भन्ने आइरहेको छ किनभने मैले अलरेडी इन्स्टल गरिरहेको छु। मास्तिर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ इन्स्टल हो, त्यस्तै तलतिर पनि तपाईँले ओपन गर्नुभएको छैन भने आउँछ र। अलराइट साथीहरू, अब म लोगोपिट प्लसलाई ओपन गर्छु। लोगोपिट प्लस मैले अलरेडी इन्स्टल गरिसकेको लोगोपिट प्लस कसरी इन्स्टल गर्ने भन्ने सिकाइसकेँ। त्यसपछि तपाईँ क्रिएटिभ न्यूमा जानुहोस्। Would you like to load and last design you made भन्दैछ र अब यसरी हामी जाने। त्यसपछि यहाँ के के बनाउन सकिन्छ भन्ने एकपटक हेरौँ हामी। यहाँ लोगो देखिरहेको छ। हामी कुनै पनि युट्युब च्यानल भयो, कुनै पनि चाहिँ होइन वेबसाइट लगायतमा अथवा फेसबुक पेज, फेसबुकमा लोगो बनाइन्छ नि, अगाडि राखिन्छ नि, लोगो भनेको एउटा चाहिँ परिचय भन्छ नि, त्यो लोगो यो बनाउनु, लोगो बनाउन सकियो हैन। अनि त्यसै गरी अरू कुराहरू पनि बनाउन सकिन्छ, जस्तै लोगो, त्यसपछि यो कस्टम साइज बनाउन सकियो, अनि लोगो टेम्प्लेट्स यो बनाउन सकियो, अनि पोस्टर बनाउन सकियो, पोस्टर हैन, अनि त्यसपछि फ्लायर बनाउन सकियो हैन, युट्युब कभर बनाउन सकियो। युट्युब कभर भनेको युट्युबको माथि टपमा आउँछ नि, हो त्यो युट्युबको कभर। जस्तै युट्युब कभर भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै कुनै पनि एउटा युट्युब च्यानल भिजिट गरौँ है। यहाँ देखिएको युट्युब च्यानल म एउटा भिजिट गर्छु ल। जस्तै यो इएस डिजिटलको यो हामीले भिजिट गऱ्यौँ भने हैन, इएस डिजिटलको हामीले भिजिट गऱ्यौँ भने यहाँनिर हेर्नुहोस् है, यी माथि यो माथिको भाग आइरहेको छ नि, यो माथिको 2M हैन प्लस भन्ने यो यसरी धुर्मुस के अरे सीताराम कटेल, केदार के अरे सीताराम कटेल भयो, अनि पाँडे भयो लगायतका कलाकारहरू हुनुहुन्छ नि हैन, उहाँहरू यसरी माथि आउने चाहिँ यसलाई चाहिँ हामीले युट्युब कभर पनि यसरी हामी तपाईँ बनाउन सक्छौँ। अनि त्यसै गरी अरू कुराहरू पनि यहाँ धेरै कुरा बनाउन सकिन्छ। जस्तै अरू कुराहरू भनेको युट्युब थम्बनेल, म यही बारेमा चाहिँ मुख्य फोकस गर्दैछु, एकैछिनपछि यो बनाउँछु, अरू कुरा पनि सिकाउँछु। त्यसपछि ट्विटर पोस्ट भनेको अहिले चाहिँ एक्स भन्छ नि, एक्स पोस्ट भयो। फेसबुक कभर, फेसबुकको चाहिँ कभर बनाइन्छ नि हामी, त्यो भयो। माथि कभर, त्यो तपाईँको फोटो जुन राखिन्छ, प्रोफाइल पिक्चर गोलोमा हुन्छ, त्योभन्दा पछाडि हुन्छ नि, त्यो भयो। अनि इन्स्टाग्राम पोस्ट भयो, अनि त्यसै गरी इन्स्टाग्राम स्टोरिज भयो, सोसियल ग्राफिक बनाउन सकिन्छ, ट्विटर कभर हैन, ट्विटर भनेको एक्स कभर, फेसबुक पोस्ट, फेसबुकमा राम्रो पोस्ट गर्न चाहनुहुन्छ, फोटो हाल्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ तपाईँ। ट्रुम्बल ग्राफिक, अनि पिन्ट्रेस्ट पिन भयो, पिन्ट्रेस्टमा हाल्ने हैन, पिन्ट्रेस्टमा हाल्ने। त्यसपछि tweet cover, X cover, tweet video image हैन, अनि एफओ पेपर 72 DPI को बनाउन सकिन्छ, अनि A4 paper 200 DPI, letter 72 DPI, letter 200 DPI, अनि यो भयो हैन पिन्ट्रेस्ट इन्फोग्राफिक बनाउन सकिन्छ, फेसबुक इभेन्ट कभर भयो हैन, बिजनेस कार्ड युएसको बनाउन सकियो, बिजनेस कार्ड युको बनाउन सकियो, स्टे सप कभर बनाउन सकियो हैन, स्टे सप आइकन बनाउन सकियो, फेसबुक एड इमेज हैन, फेसबुकमा एड हाल्न सकिन्छ नि, त्यो इमेज भयो।
अनि यो विभिन्न कुराहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। इमेलको हेडर बनाउन सकिन्छ, गुगल कभर बनाउन सकिन्छ। जस्तै मोबाइलमा तपाईँले चाहिँ एउटा कुनै चाहिँ तपाईँले हाल्नु पर्यो नि वालपेपर भने, फोटो खिचेकोमा त आधी फोटो काटिन सक्छ, के हुनसक्छ, यति चाहिँ आओस् मेरो वालपेपर भन्न चाहनुहुन्छ भने मोबाइल डिभाइस वालपेपर होइन। अनि त्यसै गरी तपाईँको चाहिँ डेस्कटपमा, तपाईँको कम्प्युटर ल्यापटपमा device wallpaper, landscape device wallpaper, यो रेजुलेसन होइन 1920 इन्टु 1080, यो यसरी हामीले बनाउन सक्छौँ, यसरी बनाउन सक्छौँ है त। र अब चाहिँ हामी तपाईँलाई लाँदैछौँ YouTube thumbnail, how to make YouTube थम्बनेलतर्फ।
YouTube thumbnail, अब युट्युब थम्बनेलमा हामी आयौँ। युट्युब थम्बनेलमा हामी आइसकेपछि अब हामीले चाहिँ यहाँनिर फोटो अब होइन चुज गर्ने हो, फोटो चुज गर्ने। यहाँ क्यामेरामा जाने, क्यामेरा जानेपछि क्रप एन्ड एड पिक्चर भन्नेमा जाने है, क्रप एन्ड एड पिक्चरमा जाने, किनभने क्रप पनि गर्नुपर्ने हुन्छ नि त पिक्चरलाई त। क्रपमा जाने अनि ग्यालरीमा जाने। ग्यालरीमा गइसकेपछि कुनै एउटा फोटो हामी लिन्छौँ होइन, जस्तै जीबी राईको फोटो लिउँ त हामी, जीबी राईको होइन, जीबी राईलाई खोज्न प्रहरीलाई नै मलेसिया पठाउने तयारी भनेर यहाँनिर अब हामी जीबी राईको फोटोलाई हामीले क्रप गरेर तान्यौँ होइन। अब यसरी जीबी राईको फोटो यहाँ राख्यौँ हामीले। अब त्यसपछि फेरि यहाँनिर अब अर्को पिक्चर हामी चाहिँ यहाँ खोजौँ, अर्को कुनै एउटा पिक्चर खोजौँ हामी होइन। अर्को पिक्चर कुन खोजौँ भन्दाखेरि यहाँनिर कुनै एउटा प्रहरीको पिक्चर भए राम्रो हुन्थ्यो। यी यहाँ प्रहरीको छ है यी होइन, प्रहरीको पुरै देखाउनु त भएन नि त, हामीले यति मात्रै देखाउनु पऱ्यो। अब प्रहरी यहाँनिर हेर्नुहोस् है, यो उल्दङ्गा भएको, अब यो प्रहरीलाई चाहिँ मलेसिया पठाउने तयारी भनेर भन्नु खोजेको क्या यहाँ यी। अब होइन, जीबी राईलाई खोज्न चाहिँ प्रहरी चाहिँ मलेसिया जाँदैछ नि त, यो प्रहरीहरू भन्न खोजेको हामीले होइन। यति गरिसकेपछि अब ठिक्क मिलाउने यहाँ। अनि अब तपाईँले चाहिँ हातले दिन, जस्तै फेरि अर्को तपाईँले चाहिँ यो ए प्लसमा जानुहोस्। ए प्लसमा गइसकेपछि चाहिँ अब तपाईँको लेटर हुन्छ। लेटरमा अब हामीले चाहिँ एउटा हातको थम्बनेल गर्दैछौँ। लेटरमा गइसकेपछि थम्बनेल आइहाल्छ हेर्नुहोस् है। अब यहाँनिर हामीले यो ह्यान्ड्सलाई लियौँ। ह्यान्डलाई लिइसकेपछि हामी चाहिँ यो जीबी राईले खोज्न चाहिँ यो प्रहरी चाहिँ कहाँ जाँदैछ, मलेसिया जाँदैछ भन्न खोजेको होइन। जीबी राईलाई खोज्न चाहिँ यो प्रहरी चाहिँ अब कता हिँड्यो, मलेसिया हिँड्यो भनेर हामी भन्न खोज्यौँ। अब त्यसपछि यो चिन्हमा जाने, यो चिन्ह जानेपछि ब्याकग्राउन्ड हामीले कस्तो बनाउने, यस्तो बनाउने कि यस्तो बनाउने कि यस्तो बनाउने, यस्तो बनाउने कि होइन, कुन रङको बनाउने, अथवा त्यो भएन भने हामी चाहिँ यहाँ तल जान सक्छौँ होइन। यहाँ तल जस्तै यो खालको ब्याकग्राउन्ड बनाउने कि यो बनाउने कि यो बनाउने कि, कुन राम्रो लाग्यो तपाईँलाई, अब हेर्दै जानुहोस् होइन, कुन राम्रो लाग्यो त होइन। अब होइन, यसरी हामीले चाहिँ यो खालको चाहिँ हामीले अब हाल्न सकिन्छ। तपाईँलाई कुन राम्रो लाग्छ, जस्तै अब मलाई चाहिँ कुन राम्रो लाग्यो होइन, अब यो हाल्न सकिन्छ। ल मलाई मानिलिउँ यो राम्रो लाग्यो। जीबी राईलाई खोज्न चाहिँ यो प्रहरी चाहिँ कहाँ जाँदैछ त, मलेसिया जाँदैछ। अब अझै तपाईँले यहाँ मलेसियाको फोटोहरू पनि हाल्न सकिन्छ। जस्तै यहाँ कुनै एउटा सहरको फोटो छ कि हेरौँ है त, यहाँ छ भने त्यो पनि हाल्न सकिन्छ। जस्तै केहरू हाल्न सकिन्छ होइन। मसँग अहिले त स्क्रिनसटहरू मात्रै बढिरहेछ है, किनभने मैले त्यो बनाइरहेको थिइनँ अहिले पछिल्लो समय। यहाँनिर अब हामी हेरौँ। यसरी चाहिँ हामीले बनाउन सक्छौँ होइन। जस्तै अब यहाँनिर एउटा फोटो हामी चुज गर्न सक्छौँ, गर्दैछौँ, हामी हेर्दैछौँ। ल ठिक छ, अहिलेलाई फोटो भेटिएन होइन। ठिक छ, यति भए पनि भइगयो नि अहिलेलाई। तपाईँले अरू पनि केही फोटोहरू हाल्न सक्छ। जस्तै अब यसलाई, यो फोटोलाई चाहिँ तपाईँले अलिकति राम्रो वरिपरि फ्रेम जस्तो दिन चाहनुहुन्छ भने पनि त्यो पनि सकिन्छ है त। जस्तै यति गरेर अनि यो प्लसमा जाने, ए के अरे राइटमा जाने, राइटमा गइसकेपछि यस्तो फेरि क्लिक गर्ने एकपटक, अनि यो एमा यस्तो एरो तानिदिएर कुन रङको बनाउने बनाउन सकिन्छ होइन। यति बनाउने। अब प्रहरीलाई पनि, प्रहरीमा क्लिक गर्ने अनि फेरि एमा जाने, अब यसमा पनि रातै बनाउने कि अर्को, जस्तै यसमा निलो लगाइदिउँ नि त, यति गर्न सकिन्छ होइन। अनि यो एमा पनि जाने, यो के अरे हाम्रो हातको चिन्ह त देखिरहेछ नि, हातमा पनि गएर हामीले चाहिँ बनाउन सक्छौँ होइन। अब तपाईँले चाहिँ यति गरिसकेपछि अब यो जीबी राईलाई खोज्न चाहिँ यो प्रहरी चाहिँ मलेसिया जाँदैछ भन्न खोजेको नि त। अब त्यसपछि हामी लेख्नुपर्ने हुन्छ होइन, लेख्नुहुन्छ एड टेक्स्टमा गर्ने। अब हामीले चाहिँ यहाँ लेखौँ होइन, जस्तै अब नेपाली गरौँ है त, नेपालीमा यो जीबी राईलाई खोज्न प्रहरी मलेसिया जाँदै भनेर चाहिँ हामीले यहाँनिर लेख्ने, यहाँ माथि होइन, यहाँ राख्ने। अब यसलाई चाहिँ हामीले यो यसमा गएर अलिकति प्लस गरौँ भनौँ न। त्यस पछाडि अब हामीले फेरि यहाँनिर क्लिक गरेर यो फोटोलाई चाहिँ अझै एट्र्याक्टिभ बनाउन सकिन्छ। यस्तो गर्ने, यसलाई एमा गएर होइन, अनि यसलाई यस्तो गरिसकेपछि यो यसले अलिकति हाइलाइट भयो। कस्तो तपाईँलाई मनपर्छ, यस्तै राम्रो लाग्यो कि यस्तो राम्रो लाग्यो कि यस्तो राम्रो लाग्यो कि यस्तो राम्रो लाग्यो कि यस्तो राम्रो, मलाई चाहिँ यो मन पर्यो होइन, यो बनाउन सकियो। अब यहाँ तलतिर पनि त अर्को लेख्नु पर्यो नि त होइन, के अब पक्राउ पर्लान् त उनी भनेर हामीले यति यति गर्न सकिन्छ होइन। यति गर्न सकेपछि अब यहाँनिर यसलाई टक्क राख्ने होइन, यो प्रहरीलाई अलिक सानो बनाउन पनि सकिन्छ होइन। अब के हो भने पक्राउ पर्लान् त उनी भनेर अब हामीले फेरि यहाँ बुस्ट गर्ने। अनि अब तपाईँलाई यो रङ कुन रङ राम्रो लाग्यो, यो रङ मन परेन भने अब तपाईँले यहीँ त्यही रङको राखियो नि त होइन, मासतिर यो कोठामा जाने, यो कोठामा गइसकेपछि अब तपाईँलाई रङ फेर्न मिल्छ। यो रङ, यो रङ, यो रङ, कुन रङ चाहिन्छ तपाईँलाई होइन, रङ रङ्गी बिरङ्गी कुराहरू यहाँ राख्न सकियो। त्यसपछि तपाईँले यसरी नै प्लस गरेर अब यहाँनिर यसलाई पनि बनाउन सकिन्छ। अब यो बनाउनु तपाईँलाई ठिक लागेन भने अब तपाईँले यस्तो गरिसकेपछि फेरि यो तिनवटा धर्कामा जाने यहाँ, अनि डुप्लिकेट एउटा लिने, डुप्लिकेट लिने, अनि डुप्लिकेटलाई चाहिँ फेरि रङ चेन्ज गरिदिने। हेर्नुहोस् है, यो रङ चेन्ज गरिदिएर यहाँनिर यसरी जोडियो भने दुई खालको रङ भयो नि त। यसो गरियो भने भित्रको र बाहिरको मिसिँदाखेरि दुई खालको अलि राम्रो देखियो होइन। यसरी चाहिँ तपाईँले चाहिँ अब थम्बनेल बनाउन सकियो होइन। अब तपाईँले अर्को यहाँनिर हाल्न सक्नुहुन्छ। ब्रेकिङ न्युज भनेर हाल्न सकियो होइन। अब यहाँ यसलाई पनि यसलाई अर्कै अर्कै खालको फोटो राखौँ, यति राखौँ, अनि यस्तो गरेर ल ब्रेकिङ न्युज होइन। अब यति गरियो भने अब यहाँनिर यो थम्बनेल त आकर्षक त आकर्षकै भयो नि त होइन। जीबी राईले खोज्न प्रहरी मलेसिया जाँदै होइन, अब के पक्राउ पर्ला नि त उनी भन्दाखेरि ब्रेकिङ न्युज भनेपछि त मान्छेलाई अहिले जीबी राईको सहकारी काण्डको त जीबी राई लुकिरहेको अवस्था रहेको छ नि त होइन। अनि यो न्युज त एकदम भाइरल हुने खालको न्युज छ। यति गरिसकेपछि अब प्रहरी हिँडिसक्यो जस्तो देखियो नि त। आमामामा हेर्नु त, अब जीबी राई यता छन्, प्रहरी पुरै मलेसिया नै अब यो टोपी सोपी लाएर हिँड्यो भने जस्तो देखियो। यति भएपछि अब यो चाहिँ हामीले अब यो थम्बनेल हाम्रो तयार भयो। यति गरेपछि झन् थम्बनेल त आकर्षक त आकर्षकै भयो नि त होइन। यसो थ्री डटमा जाने, थ्री डटमा गइसकेपछि सेपमा जानेपछि अब डाउनलोड जेपिजी नै बढी चल्छ, पिएनजी गर्दा पनि हुन्छ तर पिएनजी त्यति राम्रो हुँदैन, जेपिजी गर्ने, जेपिजीमा डाउनलोड गर्ने। अब साइज हामीलाई ओरिजिनल साइजै लिने होइन, 1280 px into 720 px। यहाँनिर अरू पनि साइज चाहिँ लिन मिल्छ, कस्टम साइज गरेर चाहिँ 1920 px 1810 80 पनि लिन सकिन्छ। अनि 25 6 px into यो 1910 80 लिँदा पनि हुन्छ होइन, अथवा नभए तपाईँले भएन भने ओरिजिनलै लिँदा पनि हुन्छ। ल ठिक छ, म 1910 px लिन्छु। ल यति गरिसकेपछि हाम्रो फोटो चाहिँ
अब सेभ भयो। सेभ भइसकेपछि अब हामी ग्यालरीमा जान्छौँ। ग्यालरीमा गइसकेपछि हामी एल्बममा जान्छौँ। एल्बममा गइसकेपछि हामी यहाँ जान्छौँ। यहाँ गइसकेपछि अब हाम्रो चाहिँ यो फोटो चाहिँ तयार भयो होइन। राम्रै छ नि यो फोटो होइन, मन पर्यो तपाईँलाई? यसरी चाहिँ हामीले चाहिँ थम्बनेल बनाउन सक्छौँ र यो चाहिँ अब हामीले चाहिँ युट्युबको थम्बनेलमा मजाले हाल्न सक्छौँ होइन। यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ है त। र अब तपाईँलाई लाग्ला, तपाईँलाई अझै अब आकर्षक बनाउन चाहनुहुन्छ भने यसबाट पनि अरू फिचरहरू छ क्या, अरू राम्रो राम्रो फिचरहरू छ यसबाट पनि। जस्तै यसमै पनि होइन अरू धेरै कुराहरू छ, जस्तै लोगो हाल्न सकिन्छ। नेट चाहिन्छ त्यसको अहिले म नेट भएको ठाउँमा छ नि, यहाँ म डाँडामा आएर भिडियो बनाउँदैछु र नेट अगर लोगो पनि एड लोगो गरेर तपाईँले चाहिँ विभिन्न लोगोहरू पनि हाल्न सक्नुहुन्छ। अनि त्यसै गरी अब तपाईँले हातले नै लेख्न पनि सक्नुहुन्छ। जस्तै जीबी राईलाई खोज्न चाहिँ मलेसिया जाँदै प्रहरी भन्दाखेरि यो यसलाई तपाईँले चाहिँ जस्तै मानिलिउँ यो हातलाई तपाईँले राख्न मन लागेन, तपाईँलाई चाहिँ यस्तो एरोले देखाउन मन लाग्यो भने होइन, एरोले कुन रङको एरो, रातो एरोले देखाउन मन लाग्यो भने तपाईँले चाहिँ जीबी राईलाई खोज्न चाहिँ प्रहरी मलेसिया जाँदैछ भनेर यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी हातैले हातको पनि त्यस इसारा भयो नि त होइन, यो गर्न सकिन्छ। अब माथि लेख्ने कुराहरू त अरू पनि गर्न सकिन्छ नि त होइन। जीबी राईलाई खोज्न गयो मलेसिया प्रहरी भन्न पनि सकियो, किनभने अब प्रहरी त जाने त भयो नि त, गइसक्यो जस्तो भयो भने पनि अझ तपाईँलाई युट्युब कसो गर्दा चाहिँ तपाईँलाई युट्युबमा भ्यू आउँछ भन्ने माथि लेख्ने तल लेख्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। अनि राइट गरिसकेपछि अब त अहिले हातले हामीले देखाएको थियौँ, अहिले चाहिँ यो यस्तो एरोले हामीले देखायौँ होइन, जीबी राईलाई खोज्न चाहिँ मलेसिया गयो प्रहरी भन्ने। अनि अब यसलाई तपाईँलाई चाहिँ अलिकति मेट्न मन लाग्यो भने यसरी मेट्न पनि सक्नुहुन्छ तपाईँ। होइन। अब नत्र भने यसरी राख्न सकियो र अरू एडहरू पिक्चरहरू चाहिँ एड गर्न मन लाग्यो भने यसरी गर्न सकिन्छ। त्यो फिल्टर पनि राख्न सकिन्छ। जस्तै यो जीबी राईकोमा हामीले चाहिँ फिल्टर राख्न मजाले सक्छौँ। जस्तै रङ तपाईँले चाहिँ पुरै परिवर्तन, यसलाई रङ कालो बनाउन सकियो, यस्तो बनाउन सकियो, यस्तो बनाउन सकियो, यस्तो बनाउन सकियो होइन। अब जीबी राईलाई चुज गरौँ। जीबी राईलाई चुज गरेर पनि हामी फिल्टर राख्न सक्छौँ। फिल्टरमा जीबी राईको फोटो अर्कै बनाउन, अर्कै बनाइयो नि त, त्यस्तो आयो। किनभने जीबी राईलाई खोज्न ब्ल्याक एन्ड व्हाइट बनाउँदा पनि राम्रो हुन्छ होला होइन। अब यो यस्तो बनाउन सकियो, यस्तो बनाउन सकियो। कुनै कुनै फोटो चाहिँ तपाईँलाई चाहिँ कसैको फोटो तान्नै पर्ने छ तर त्यो फोटो राख्दा चाहिँ कपिराइट लाग्ला जस्तो लाग्यो, अथवा त्यो फोटो चाहिँ राख्न सरकारी हिसाबबाट चाहिँ पुरै चिन्ने अनुहार राख्न चाहिँ उपयुक्त लागेन भने यसरी पनि राख्न सकिन्छ नि त होइन। अब कसैको अनुहार छोप्नु मन लाग्ने यसो गर्न सकियो। तपाईँले होइन यसरी। अब जस्तै बलात्कारको केसहरूमा होइन, बलात्कृत महिलाहरूको फोटो राख्नु पऱ्यो भने त यसरी राख्नु पऱ्यो नि त, उहाँहरूको अनुहार त देखिनु भएन नि त होइन। यसरी पनि राख्न सकिन्छ, यसरी राख्न सकिन्छ होइन, यसरी राख्न सकिन्छ, यसरी राख्न सकिन्छ, यसरी राख्न सकिन्छ। यहाँनिर अब के के कुन कुन खालको गर्ने भन्ने बारेमा यहाँ यसरी तपाईँले चाहिँ यहाँबाट फोटोहरू चुज गर्न सक्नुहुन्छ होइन। ल यो पनि राख्न सकियो, यो पनि राम्रो छ नि होइन। यसलाई पनि सेभ चाहिँ गरेका हौँ। र यसरी चाहिँ हामीले चाहिँ भिडियो बनाउन सक्छौँ है त युट्युबमा। थम्बनेल यसरी बनाउन सक्छौँ। कस्तो लाग्यो तपाईँलाई यो च्यानलको मेरो जानकारी? धेरैले चाहिँ अब कम्प्युटरको फोटोसपमा गएर कम्प्युटरबाट होइन बनाउँछन् नि त, सबैसँग कम्प्युटर नहुन सक्छ र कम्प्युटर भनेको त कस्तो भन्दाखेरि अब घरमै मात्रै खोल्न मिल्यो नि त, घरमा बसेर मजाले टेबलमा बसेर खोल्न मिल्यो। अब तपाईँ यो त कुनै पार्कमा पनि त मोबाइल बोकेर मोबाइल गोजीमै हुन्छ, बनाउन सकिन्छ। होटलमा चिया खाँदै पनि त्यो थम्बनेल मजाले तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ नि त होइन। That's why यसरी तपाईँले चाहिँ बनाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र तपाईँले चाहिँ अब यो चाहिँ सिधै तपाईँले यहाँनिर गएर प्ले स्टोरमा गएर चाहिँ तपाईँले लोगोपिट भनेर चाहिँ सर्च गर्नुभयो भने मजाले आउँछ है त तपाईँको यो प्ले स्टोरमा गएर भन्दै। मेरो अहिले मैले नेट छैन त्यही भएर मैले बनाइनँ, यही जानकारी गराएँ।
अलराइट साथीहरू, कस्तो लाग्यो मेरो जानकारी तपाईँलाई? सायद मलाई लाग्छ मन पर्यो होला होइन।